नेपालीनेपाली.com।
ठूलो राजनैतिक परिवर्तनपछि मुलुकले महिला राष्ट्रपति पायो। यति मात्र होइन, सभामुख पनि महिलाले नै पायो। अझ केही समय त मुलुकमा राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश जस्ता तीनवटा गरिमामय पदहरू एकैपटक महिलाहरूले नै सम्हाले। यता विदेशमा पनि लाखौं नेपालीहरूको विश्वव्यापी सञ्जाल गैर आवासीय नेपाली संघ एनआरएन अभियानमा समेत महिलाहरूको प्रभाव निकै महत्त्वपूर्ण छ। एनआरएन अभियानकै माध्यमबाट महिला सशक्तिकरणमा महत्त्वपूर्ण भूमिकाकी एक सफल महिला नेत्री हुन् सपीला राजभण्डारी। पिता पुष्करमान सिंह राजभण्डारी र माता भुवन राजभण्डारीको कोखबाट जन्मिएकी उनले आफ्नो जीवनका महत्त्वपूर्ण पलहरू बौद्धिक एवं कूटनीतिक वातावरणमा नै बिताइन्। परराष्ट्र मन्त्रालयमा 38 वर्ष लामो सेवा गरेका उनका पिता राजदूत तथा विभिन्न कूटनीतिक हैसियतमा विभिन्न देशहरूमा रहँदा राजभण्डारीको जीवन प्रवासमा नै बित्यो। त्यसो त हजुरबुबा तेज बहादुर अमात्य नेपालको प्रजातान्त्रिक आन्दोलनका एक योद्धा थिए। प्रवासमा नै हुर्केकी राजभण्डारीमा पारिवारिक वातावरणका कारण पनि समाजसेवा र जनहितका भावनाहरूले उनको मन छोइरह्यो। त्यसैले उनी गैर आवासीय नेपाली संघ एनआरएनको अभियानमा पनि जोडिन पुगिन्। सन् 2006 मा एनआरएन रसियाको उपाध्यक्ष, अन्तराष्ट्रिय समन्वय परिषद सदस्य हुँदै 2013 यता लगातार दुई कार्यकालसम्म एनआरएन महिलाहरूको नेतृत्व राजभण्डारीले सम्हालेकी छन्। एनआरएन महिलाहरूको सञ्जाल 34 देशबाट बढेर हाल विश्वका 60वटा मुलुकहरूमा पुगिसकेको छ। उनले युरोप, अमेरिका, एसिया र मध्यपूर्वका गरी 25वटा राष्ट्रहरूमा आफै पुगेर महिलाहरूसँग अन्तर्क्रिया समेत गरेकी छन्। महिला सशक्तिकरणका कार्यक्रमहरूदेखि संघको संस्थागत विकास, संयुक्त लगानी, भूकम्पपछिको उद्धार तथा पुनर्निर्माणको काममा पनि उनी सक्रिय रूपमा नै सहभागी छिन्। त्यसो त मुलुकमा विनाशकारी भूकम्पपछि तत्काल नेपाल पुगेको एनआरएन स्वयंसेवक टोलीमा समेत 70% महिलाहरूको सहभागिता थियो। यता महिला फोरमको नेतृत्वमा गुनियो चोलो कार्यक्रमले भूकम्प पीडित महिलाहरूले राहत पाएका छन्। कार्यक्रम अन्तर्गत 1200 भन्दा बढी महिलाहरूले सारी, लुङ्गी, सल तथा खाद्यान्न सामग्रीहरू प्राप्त गरे। महिला सशक्तिकरणमा महिला स्वास्थ्यको महत्व ठान्दै फोरमले आङ खस्ने रोगबाट ग्रसित विकट तथा ग्रामीण भेगका महिलाहरूलाई लक्षित गर्दै कार्यक्रमहरू सम्पन्न गरेको छ। सप्तरी, कैलाली, कञ्चनपुर, दैलेख जिल्लाका विकट ठाउँहरूमा सम्पन्न भएका स्वास्थ्य शिविरहरूबाट 1988 जना महिलाहरूले स्वास्थ्य परीक्षण गर्ने मौका पाए। यस्तै हालसम्म आङ खस्ने रोगबाट पीडित 232 जना महिलाहरूको सफल शल्यक्रियापछि उपचारको काम समेत सम्पन्न भयो। महिला हितको लागि बेल्जियमको महिला फोरमले सुरु गरेको 1 युरो प्रोजेक्ट हालसम्म 30वटा राष्ट्रहरूमा विस्तार भइसकेको छ। ग्रामीण तथा विकट ठाउँका विपन्न महिलाहरूको घाउमा कुनै न कुनै रूपमा मलम लगाउने काम एनआरएन अभियानकै एक मुख्य हिस्सा महिला फोरमले गरिरहेको छ। यस अभियानको नेतृत्वमा राजभण्डारीले खेलेको भूमिका प्रशंसायोग्य छ। मस्को स्टेट युनिभर्सिटीबाट इन्जिनियरिङमा स्नातकोत्तर र Russian Presidential Academy of Economy and Public एडमिनिस्ट्रेसनबाट MBA सम्मको अध्ययन पूरा गरेकी राजभण्डारी एक सफल महिला व्यवसायीको रूपमा पनि परिचित छन्। एक दशकभन्दा लामो समयदेखि गैर आवासीय नेपाली संघ एनआरएनको अभियानमा सक्रिय रही प्रवासमा नेपाली महिलाहरूको विश्वव्यापी सञ्जाल विस्तारमा नेतृत्वदायी भूमिका निभाउँदै महिला सशक्तिकरणको क्षेत्रमा पुर्याएको योगदानको नेपालीनेपाली.कम मुक्त कण्ठले प्रशंसा गर्दछ। अत राजभण्डारीलाई युरोप वर्ष व्यक्तित्व घोषित गर्दै सम्मानित गर्दछ।
नेपालीनेपाली.com।